Good morning everyone. आज चाहिँ हामी हिँड्दैछौँ मर्निङ वाक। धेरै भइसक्यो हिँड्न थालेको चाहिँ, तर आज चाहिँ यसो भिडियो बनाऊँ भनेर जाँदैछौँ चिल्लर पार्टीसँग। बिहानको 5 बजे हिँड्छौँ हिँड्न हामी चाहिँ, सबैजना फर्किएपछि। सिमलटार बिहान बिहान यस्तो ग्रिनरी हेर्दा आँखालाई आनन्द आउँछ। हामी चाहिँ एभ्री डे 2 किलोमिटरभन्दा अलिक बढी, 2.5 किलोमिटर जति हिँड्छौँ। घरबाट यति आउँदाखेरि आधा किलोमिटर जति हुन्छ, यहाँबाट ठ्याक्क 2 किलोमिटर पुग्छौँ।
हारी जति बढी यत्रो चाख्यो खाएर गर्नुहुन्छ त्यो नि यस्तो।
सरर हावा कस्तो मिठो आइरहेछ। यहाँ कमल फुल फुलिरहेछ। रन रनिङ। छोटो बाटो आएको, सर्टकट उकालो गलियो। केटाहरू त्यहाँ गएर बिसाएछ। कस्तो थाक्यो त। खै एनजी आइपुगेन त, भर्खर त्यहाँ निस्किँदै रहेछ। अस्ति यता चाहिँ च्याउ भेट्टाएर लगिरहेको थियौँ, खतरा गरी भेटेको थियौँ, आज चाहिँ छैन रहेछ। यस्तो पो रहेछ त, भर्खर त्यहाँ निस्किँदै रहेछ। छैन पो रहेछ च्याउ त। कस्तो मजाले अस्ति भेटेको थियौँ, च्याउ त घरमा लगेको रहेछ। त्यही पनि एनजीको बाबाले भेटेर ल्याउनु भएको रहेछ। एक नाङ्लो छ, घरभरि छनु चाहिँ, त्यही पनि यसो टिप्नु चाहिँ रमाइलो हुन्छ खानुभन्दा। यो केटाकेटी कोही खाँदैन च्याउ जङ्गलको। टिप्नु मजा लाग्छ र हेर्नु मन लागेको त भेटिएन। त्यतिखेर चाहिँ मोबाइल ल्याइएन, आज मोबाइल लिएर च्याउको भिडियो बनाऊ भने त यता पाउँछ र कहाँ पाउँछ? च्याउ चाहिँ खानु छैन। हेर न यिनीहरूले च्याउ हेरेको, घरभरि एक नाङ्लो छ। आऊ छोरा। पहाड देखियो त, कत्रो खतरा पहाड। यताबाट पो जानुहुन्छ अरे त छोरा पास्टरज्यूहरू त, यो उकालो अब।
हामीले हिँड्ने जति वाक उहाँ।
यतै चियान। एनजी जस्तो हिँड न सरासरी। कुद कुद कुद। ल 47 किलोमिटर फोक्सिन्टार, गाईघाट 6 किलोमिटर। हामी एभ्री डे चाहिँ यहीँसम्म मात्र आउँछौँ, फर्किँदाखेरि ठ्याक्क घर पुग्दा 5 किलोमिटर हुन्छ। यसरी नै आफूलाई चाहिँ अलिकति वार्म अप गरिरहेको, अलिक मजाले कुद्ने भइसकेपछि चाहिँ ऊ माथिसम्म सेल्फी डाँडासम्म जानुपर्छ। यहीँ चियान यता। सेल्फी डाँडै पुग्ने, ल सेल्फी डाँडासम्म पुग्ने यिनीहरूको टार्गेट हुँदै।
सर्टकट त अप्ठ्यारो, किन जानु, हिँड्दै जाऊँ न। ओहो, सनराइज हुँदैछ यहाँबाट। ल हिँड। ओह, गाईघाट मजाले देखिन थाल्यो।
हिँडेको 40मा पुगेको।
बाबु बिचमा एक्सर्साइज गरेको। घामको डल्ला निस्किँदैछ, डल्ला
फायर बल।
पाकेको पाकेको फल।
तर छिट्टै
हनुमानले कति मिठो फल भन्दै त्यही घाम खानुलाई गइरहेको अरे पहिला।
त्यस्तोमा नि विश्वास गर्नुहुन्छ
महाभारतको रमाइलोको लागि हेर्थ्यौँ नि त्यतिखेर।
भाइ, त्यस्तो युट्युबमा त
ए खेलेको यो बादलहरू।
होइन देखाएको।
दिदी जति पनि हिँड्नु सक्दैन तिमीहरू।
तिमीलाई खुसी भएर छ क्या एकछिन त्यसैले।
एससीमा पास भएर हिँडेको।
पार्टी दिइहाल्नु भयो तपाईँले, पैसा लिइहाल्नु भयो।
तिमीहरू पनि पास हो न, म दिइहाल्छु त।
म पास होइन।
होइन है, अब एससीमा हेरौँ न।
मेरो अब बिहा आउँछ
बिएलईमा ए प्लसले तेरो पनि तँलाई पनि म पार्टी दिन्छु।
उहाँले ए प्लस ल्याएको थियो, उहाँले ए प्लस ल्याएको थियो।
उसले एससीमा लियो नि त। यस्तो टर्निङ त अझै दुईटा छ है सेल्फी डाँडा पुग्न।
अब तिनवटा भइसक्यो।
होइन, दुईटा मात्र।
ए दुइटा होइन हौ, एउटा छ नि।
आज चाहिँ हावा मजाले लागिरहेछ, त्यही भएर आनन्द आइरहेछ, नत्र कहिलेकाहीँ हावै आउँदैन। ओहो, घाम निस्किसक्यो एकैछिनमा। ल आज चाहिँ हामीलाई जाँदा घामले पोल्ने रहेछ। यिनीहरू दुईटा हिँडेपछि चलेको चले गर्छन्। यस्तो पनि बेच्छ नि मान्छेले, छतिउन कि के भन्छ यसलाई, खै के भन्छ, छतिउन कि। बाफ्रे, उहाँ पुगेछ यो त। एसी पास भएर हिँडेको अरे यसरी खुसीले। अब म भोलि यस्तो कुद्छु यस्तो कुद्छु भन्दै थिएँ। यो आत्तिएको चाहिँ निकै बेर यसको रिजल्ट नै नआएर क्या, सर्भर डाउन भएछ धेरैको, अनि उसको रिजल्ट त फेलको जस्तै आएछ। अनि टेन्सन भइराखेको बेला बल्ल पास भएपछि खुसी भइरहेको थिएँ। मन्दिर टर्निङ, मान्छे सर्टकट पनि जान्छ यसरी झर्छ। झर्नु चाहिँ हामी पनि भरे सर्टकट झर्नुपर्छ, ढिलो भइसक्छ, घामले पोल्छ नत्र। भरे चाहिँ हामी पनि सर्टकट झरौँ है। त्यताबाट त होइन होला, यताबाट चाहिँ क्या। अनि यताबाट त बाटै छैन होला नि, त्यहाँ पनि छ तर अप्ठ्यारो होला, अभि हिँड्नु जान्दैन होला। घामको डल्ला त बादलले गर्दा हो नि यो अलिकति राम्रो नदेखेको, नत्र कस्तो राम्रो देखिन्थ्यो। यसरी हिँड्दै जाँदाखेरि चाहिँ हातहरू सुन्निन्छ नि, यस्तो चिर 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 चिलाउँछ, क्रिक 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 चिलाइरहेछ। ला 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 ला, ऊ पर पुगेछ, एउटा पल्लो छेउमा, एउटा यहाँ, एउटा यहाँ। यो त झन् कुदेर ऊ माथिसम्म पुग्छ, तर यसले मलाई पर्खेको होला, नत्र भने यो चाहिँ सबभन्दा खतरा छ कुद्नमा। हावा आएको छ र आनन्द छ। कति धेरै फलिरहेको थियो अस्ति अस्ति त यिनीहरूलाई खाजै हुन्थ्यो यता आउँदा। आज चाहिँ भोक लाग्यो भन्दै हिँड्दैछ।
नत्र हामी थाकल खाँदै हिँड्थ्यौँ, यिनीहरूले टिप्थ्यो, नत्र हामी चाहिँ गएर टिप्दिने थियौँ। अब चाहिँ सकियो थाकल। यो टर्निङ चाहिँ लामो छ अलिक धेरै। केटाहरू घाँस लिएर आउँदैछ बाख्रालाई होला। वाक गयो, फर्किँदा एक एक मुठी लिएर आऊ भन्छ होला घरमा, त्यही भएर। यहाँ रहेछ अझै थाकल, यहाँ थाकल रहेछ पाकेको। कहाँ? ए रहेछ त नि यहाँ माथि अझै रहेछ पछौटे थाकल त। म त छैन भनेको, भरै जानु टिप्नुलाई। यहाँ रहेछ कत्रो कत्रो मुढाहरू ढलेछ। ल अझै 1 किलोमिटर हामीले बढी हिँड्यौँ। म त अघिकै टर्निङमा यो बरको रुख भेटिन्छ होला भनेर सोचिरहेको थिएँ। गाईघाट 7 किलोमिटर यहाँबाट। ल 3 किलोमिटर हिँड्यौँ। अब चाहिँ सेल्फी डाँडा पुगिन्छ अलिक पर। टोटल हामी 7 किलोमिटर हिँड्ने रहेछौँ यहाँ माथिसम्म आयो भने। कहाँबाट केटाकेटी निस्क्यो भनेको त बिच बाटोबाट निस्केछ। थाकल गाडी। केटाहरू कुदेका एससी दिएका भाइहरू अरे यो यसपालि लाउरे हुनुलाई कुदेका हुन् कि क्या, जहिले कुद्छ यसरी। ए रहेछ थाकल अझै। जेठ लाग्न आँट्यो। अबको टर्निङ चाहिँ सेल्फी डाँडा होइन त, कि अझै पुगेको छैन भनेर। घामले पोल्ने भयो जाँदा। कति लामो डिस्टेन्सको यो रोड छ भने। अलिकति भित्र टर्निङ आएर रहेछ र पो नदेखिँदो रहेछ त सेल्फी डाँडा त। बाफ्रे थाकल अझै रहेछ। आज असोज 31 गते, असोज अरे अब आज चाहिँ वैशाख 31 गते, भोलिदेखि जेठ लाग्छ। पछौटे थाकलहरू चाहिँ पाउने रहेछ। ल आइपुग्यो डेस्टिनेसन। यता राखेर गीत बजाएर। ल गाईघाट यहाँबाट देखिन्छ, जोगीदहीसम्म देखिन्छ। यो बोक्से, यो गाईघाट बजार, अनि ऊ त ट्याङ्कीहरू देखिएको चाहिँ जोगीदह बिसनपुर जोगीदह जाने बाटो भुल्के। ए लडिन्छ है, कस्तो भिरमा छ। हात चिप्ले भन्दा नि पुगिन्छ त तल, एकैचोटि बरुवा खोला। कति मिठो। गल्नु चाहिँ गलेको छैन रे, खुट्टा दुखिरहेछ रे।
यहाँ सबले खानेकुरा लिएर खाने भएर होला हौ। फोहोर राख्ने पनि ल्याइदिएको रहेछ। अब यिनीहरू त म कस्तो डर लाग्यो यो बच्चाहरू त। यो पौडेलजीले बनाइदिएको रहेछ। यो चाहिँ भगत शेर राईको अरे। बाफ्रे, कति धेरै बाँच्नु भएछ। 1995को मान्छे 81 सालमा जन्मिनु भएको भनेपछि त खतरा बाँच्नु भएको। ल सिमलटार यहाँ हो। यो ठाउँबाट यहाँनिर आइपुग्दाखेरि 3.5 किलोमिटर जति रहेछ। बरुवामा बनाउँदै गरेको ट्याङ्की, यता खेत, आमाहरूको खेत यता। ए, मेरो क्लियर आउँदैन मेरो मोबाइल। यता जलजले, आज चाहिँ अलिक क्लियरै रहेछ। डोको लिएर पो आइपुगेछ त भाइ त। लाउरे हुने। माथि नै आउनु, बस्नु र। कति बजे आइपुग्यो यहाँ? 6 बजे नै आइपुगेछ त नि, 1 घन्टामा आइपुग्यो त नि, ढिलो ढिलो हिँड्दै आएर पनि। बरुवाको पुल। आइटेरिका यिनीहरू त हेर, हावा खाएका हावाहरूले। त्यसरी बोकेर आउनुपर्छ अनि लाउरे हुन्छ। 8 बजीसम्म सुतेर लाउरे हुन्छ।
म त जाने बेला दुईटा इँटा हालेर।
मलाई किन आज डर डर लागेको? यहाँ पहिला पनि आएर बसेको त त्यही पनि।
म त आउने पनि उता ठोकिहालेँ।
त्यही भएर डर लाग्यो। अब मलाई त हाइटदेखि साह्रै डर लाग्छ क्या। यस्तो छ नि त यहाँ मुनि त भिर। स्केरी।
निन्द्रै लाग्यो। बिहान उठ्नै मन लागेको छैन, छ्या।
आजै चाहिँ धेरै हिँडिस् त नि।
उठ्नु मन नलाग्ने बेला धेरै हिँड्नु हुँदो रहेछ अब राति।
एक्सर्साइज नगर्ने तपाईँ?
यत्रो हिँडेर पनि एक्सर्साइज गर्छ?
कति हिँड्नु हौ?
योगा वक्रासन गर्नु पर्यो।
मान्छे कहाँ पुगेर आइसक्यो? गडबड गर्छ त।
हो त है।
ओहो, कस्तो रहेछ।
कति राम्रो।
यो जङ्गल चाहिँ हार्ट सेपको रहेछ। यो ढिम्कीको जङ्गल हो। यो कसरी बनेको? त्यतिकै यसरी बनाएको त होइन।
मैले काटिदिएको नि हौ, फोटो खिच्नु न त्यहाँको फोटो।
बनाएको त होइन, नेचुरली बनेको होला। तर नर्सरी हो त्यो, पहिला रोपेको खयर घारी हो त। यसो हेर्दा चाहिँ हार्ट सेपको रहेछ ल।
अब
ल भयो, 5 मिनट जति बसिहाल्यो, होइन 10 मिनट बसिएछ। घाम त कहाँ पुग्यो? लु हिँड ल, हिँड।
प्याराग्लाइडिङ गर्ने ठाउँ जाने कि नै सधैँ।
ल कुद अब, कुदेको कुदै घर पुग्नु। रङ साइड हिँड्ने हो र। घाम त पुग्यो हौ माथि, 6:10 भयो। कुदेको थिएन। कसरी कुदेको त नि तिनीहरू? हाँस उठ्दो, बाँदर जस्तै कुद्छ त। कति छिटो ब्रेक लागेको फेरि? हावा आउनु छोडो अरे। यता यसको चाहिँ टाउको दुख्यो अरे, दाइ चाहिँको चाहिँ हावाले, उसलाई चाहिँ हावा आउनु छोडो।
हावामा चाहिँ कुद्नु मजा आएको, हावाको झोक्कालाई चिर्दै चिर्दै हावा त आएको छ। कस्तो आज सिरिङ सिरिङ हुँदैछ मलाई, आज लड्छ जस्तो लाग्दैछ क्या मलाई यो यस्तो। अहिले पछारिन्छ है। अब चाहिँ सधैँ यति नै हिँड्नुपर्छ। 7 किलोमिटर त हुँदो रहेछ आउँदा जाँदालाई। ऊ यहाँ गएर थाकल सजिलो ठाउँमा छ, जानै मान्दैन यो बाँदरहरू, म जानु पर्यो। सकिने बेला भयो थाकल। मैले त सोचेको थिएँ सकियो होला भनेर, किनभने वैशाख चैत अन्तिमदेखि नै खाएको, त्यही भएर वैशाख 31 गतेसम्म देख्दाखेरि त ल अलिअलि बाँडी खाऊ।
त्यतिमै छुट्याइसक्यो मलाई गीत त थाहा छैन। सुन न त।
गुलियो होइन,
कालो कालो कपडा लगाएको बाँदरहरू अहिले नेपालमा छिरिसकेको छ।
मजाले टेक है त, के अरे पानी परेर कमलो भएको हुन्छ ढुङ्गा।
झप्पड हनाउनुहुन्छ नि तपाईँ।
काँडा हो छोरा त्यो,
थाहा छ त्यो त थाहा
नहल्लाइकन मजाले भाँच
ब्यागे।
हो। ब्यागेको खाना रहेछ, अब तिमीहरूले खाइदिनै पर्यो। किन भाँच्नु नसकेको?
बिस्तारै यहाँ झरिरहेको छ क्या।
पटङ टङ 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 झर्दैछ, थुप्रो रहेछ।
हो।
के साह्रो झरो, धेरै पाकेको रहेछ। आमामामा, सबै भटर फालेर हिँड्यो पो यो त। बरु त्यही छोडिदिनु, चराले खान्थ्यो नि। लु झर यताबाट छोरा, त्यता होइन, यता
यही होला हौ।
होइन, अघि आएको बाटो बिर्स्यो।
आउन त सजिलो हो, जाँदा अब गाह्रो।
पक्रिँदै झर, पक्रिँदै ऊ पछारिँदैछ, चिप्लो छ त्यही माथि।
पक्रिरहेको।
उल्टो पाएर झर नि छोरा, अघि जस्तै उकालो फर्के जस्तो गएर तलतिर झर्नु। सानो सानो दाना खाले रहेछ होइन। चप्पल लाएको छ फेरि। ल हेर यो त तेरो पुर्खा बाँदरैको।
अमिरले चिनो झुन्डा लगायो।
ब्यागे देखेँ भनेको सबै झार्दियो।
खै जङ्गलमै खाजा। ऊ ब्यागे छ नि यहाँ अझै पनि। आमामामा,
के भन्छ?
बिस्तारी झर छोरा। उसले पनि उफ्रियो। ऊ ब्यागे छ है त्यहाँ। एनजी पनि खाने भए खायो।
खाने त होइन के।
गुलियो त खतरा गुलियो छ। ब्यागेले मुख टोक्यो भने त फेरि यत्रो सुनिन्छ नि।
यो नै ब्यागलाई खाइदिनु आँखा टङ टङ भएको छैन यता नि पाएको छ क्या। त्यता भन्नुहुन्छ। अर्को थाहा छैन। अनि this is what hard like
लडिन्छ है लडिन्छ। सर्टकट जानु पर्यो ओह्रालो। यो 6वटा पोल भएको रे, यसको नाम छपोल छपोल भनिराख्दो रहेछ यसले। कहाँ छप्पोल पो भन्छ त, छपोल पनि होइन, छप्पोल भन्छस् होइन।
के
नि।
वाकको लागि आएको, फोटोको लागि।
ल।
यो अरू चिमटा त राम्रो के साह्रो पोल छ त हौ।
चिमट्नु चाहिँ किन हौ?
चल्नु चाहिँ किन हौ?
अनि बसिरहेको मान्छेलाई पनि चलो भन्छ। यो केटा कस्तो खालको? चार्ज सकिनु लाग्यो। अब हामी चाहिँ यसरी यसरी यो झर्छौँ, झरेर यो पुलै पुल घर पुग्छौँ। चियानै चियान, यो चियान गाडी हो यो। ओहो, घर आएर चिया खानलाई दुध लिएको त। ए, पसलबाट ल्याउनु बित्तिकै दुध यस्तो छ। गर्मीले गर्दा बिग्रेको होला त्यहाँ पनि। अघिको यहाँ पोको पारिदिएको पसलबाट हेर्नु फेरि लिएर आऊ भन्यो अरे, जमिएको हो कि होइन भनेर फेरि अर्को लिएर आएको। अर्को पनि, अर्कोमा मजाले भाँडा पो सफा गरेर भएन कि सफा नभएर हो कि भनेर गरेको, अर्को पनि यस्तै भयो।